चिकेनपक्स पनि एउटा भाइरल ओरिजिनको इन्फेक्सन हो, जुन चाहिँ शरीरमा चाहिँ इम्युन सिस्टम रिलेटेड नै हुन्छ। प्रायः चाहिँ बच्चाहरूमा, तर एडल्ट फेजहरूमा पनि र ओल्ड फेजहरूमा पनि देखा परेको चाहिँ छ। अब चिकेनपक्सहरूमा चाहिँ ज्वरो आउनु र शरीरमा विभिन्न किसिमको ऱ्यासेसहरू आउनु हुन्छ। यो चाहिँ हर्पिस जोस्टर भाइरसले गर्दा भएको हुन्छ। यसमा अब एज अ भाइरल यो रोग भएको हिसाबले यसमा पनि हुने चाहिँ हाई ग्रेड फिभर्सहरू, त्यसपछि तपाईँको चाहिँ फ्याटिकनेस, होइन, फिभर आएपछि डिहाइड्रेसन स्वाभाविक भइहाल्यो। डिहाइड्रेसन भएपछि चाहिँ तपाईँको शरीर चाहिँ कमजोर हुनु, फ्याटिक हुनु, टायर्डनेस हुनु, होइन, अब लाइट फ्लू लाइक सिम्टम्सहरू जस्तै नाक बन्द हुनु, होइन, थ्रोट अलिक कन्जेसन भएको, पेन भएको जस्तो हुनु, खान मन नलाग्नु, यस्तोहरू हुन्छ। प्रायः चाहिँ भाइरल ओरिजिन भएको हिसाबले चाहिँ यसको चाहिँ पनि एउटा विन्डो पिरियड हुन्छ, साथमा इन्क्युबेसन पिरियड चाहिँ अब तपाईँको स्पेसली प्रायः थर्ड डेजपछि इन्फेक्सन चाहिँ एउटा शरीरमा गइसकेपछि, कुनै एउटा सोर्सबाट एउटा शरीरमा गइसकेपछि 3 to 4 डेजबाट सुरु हुन्छ। सिमिलर टु the mumps, होइन, अब हामीले यसको लागि पनि अब ब्लड इन्भेस्टिगेसन्सहरू हुन्छन्, साथमा चाहिँ हजुरको लक्षण अनुसारले पनि हामीले चाहिँ बेड साइड एक्जामिनेसन गरेर पनि यसमा चाहिँ हुन्छ, होइन। अब बेड साइड एक्जामिनेसनमा चाहिँ हिस्ट्री टेकिङहरू हुन्छ, होइन, कोही चिकेनपक्स भएको मान्छेसँग चाहिँ क्लोज कन्ट्याक्टमा छ या त एक्सपोजरमा छ, एउटा त्यो भइहाल्यो सिनारियो। अर्को चाहिँ अब फिभर, होइन, बडी मलेस, फ्याटिक, होइन, डिहाइड्रेटेड, होइन, खाना अनि कन्जेस्टेड थ्रोट, नेजल कन्जेसनहरू भएकाहरू, र त्यसपछि चाहिँ तपाईँको चाहिँ ऱ्यासेसहरू, एउटा पिङ्क ऱ्यासेसहरू हुन्छ सुरुमा आउने, होइन, शरीर त्यो प्रायः चाहिँ तपाईँको सेन्ट्रोपिटल हुन्छ, भनेपछि तपाईँको चाहिँ टाउको, होइन, छाती, होइन, पेटको भागहरू चाहिँ ट्रङ्कको एरियाहरू चाहिँ मा चाहिँ सुरुमा हुन्छ, अनि बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ लिम्सहरूमा चाहिँ गइरहन्छ। सो यो एउटा लक्षणहरूको आधारमा चाहिँ हामीले चाहिँ चिकेनपक्स भन्छौँ। साथमा अब यसमा होइन डायग्नोस्टिक अझै फर्दर डायग्नोसिसको लागि हामी आरटिपिसिआर फर चिकेनपक्स भनेर चाहिँ आइजिएम हेर्ने हुन्छ, होइन, तपाईँको चाहिँ जोस्टर भाइरसको चाहिँ अब आइजिएम हेर्ने हुन्छ। त्यसमा चाहिँ अब अझै फर्दर चाहिँ यसमा अरू फर्दर चाहिँ हामीले चाहिँ छाला रोग विशेषज्ञहरूले चाहिँ त्यसको छालाको चाहिँ मात्राहरू हेरेर त्यो अनुसारको चाहिँ फर्दर डायग्नोसिस चाहिँ गर्छन्। चिकेनपक्स अब त एउटा होइन सरुवा रोग हो, एकदम नै कन्टामिनेस हुन्छ। जो चिकेनपक्स को एक्सपोजरमा आए, होइन, या त तपाईँको त्यो एक्सपोजरहरू तपाईँको कस्तो हुन्छ भनेपछि लागेपछि जुन चिकेनपक्स भएको एउटा इन्फेक्टेड फर्ममा भएको मान्छेको या त त्यो जुन दागहरू, होइन, जुन ऱ्यासेसहरू हुन्छ त्यो चाहिँ 3 फेजमा हुन्छ। सबको सुरुमा चाहिँ एउटा रातो, होइन, पिटल सेप हुन्छ, त्यसपछि त्यसमा फ्लुइड लाइक त्यो अलि सुन्निएको, होइन, त्यो ऱ्यासेसहरूमा चाहिँ फ्लुइड लाइक कुराहरू हुन्छ, त्यसपछि एउटा पस फर्मेसन जस्तो देख्छ, पछि चाहिँ क्रस्ट फर्ममा जान्छ। यो मल्टी किसिमका जुन ऱ्यासेसहरू एउटै शरीरमा भयो त्यो हुन्छ, जुन क्रस्ट फर्ममा हुन्छ, जुन त्यहाँबाट लिक्विडहरू आउँछ, र त्यो आउनुभन्दा पहिले चाहिँ यो कुनै मान्छेहरूको कन्टामिनेसनमा आयो अथवा एयर ड्रपलेटहरूबाट पनि मान्छेको कन्टामिनेसनमा आयो भने त्यो मान्छेहरूलाई चाहिँ यो सर्ने चान्सेस हाई हुन्छ। स्पेसली त्यसमा पनि अब इम्युन रिलेटेड हुन्छ, इम्युन सिस्टममा कस्तो छ, एकदम कमजोर भएको इम्युन सिस्टममा चाहिँ चाँडो हुन्छ। अनि जसलाई चाहिँ पहिले भएको छ कि छैन भन्ने पनि कुरा आउँछ। भएको छैन भने चाहिँ उनीहरूलाई चाहिँ हुने चान्सेस हाई हुन्छ, भएका छ भने तिनीहरूलाई चाहिँ अलिक कम नै हुन्छ। अब चिकेनपक्सको उपचार भने चाहिँ मोस्टली चाहिँ हजुरको अब लक्षण अनुसारले नै हुन्छ। भाइरस भएको हिसाबले चाहिँ यसमा अब सिम्टम्सहरू जे जे आयो, जस्तै हाई ग्रेड फिभर्सहरू आउँछन्, होइन, इचिनेस हुन्छ, ऱ्यासेसहरू हुन्छ, डिहाइड्रेसनहरू भयो, होइन, ल्याक अफ एपिटाइट्सहरू हुन्छ। त्यो अनुसारले चाहिँ अब तपाईँको चाहिँ फिभर हाई ग्रेड छ भने सिटामल्सहरू हुन्छ, होइन, त्यसपछि तपाईँको चाहिँ एन्टिहिस्टामिन्सहरू भयो चिलाउनेहरूको लागि, होइन, त्यस अनुसारको कुनै किसिमको चाहिँ नचिलाउने औषधिहरू हुन्छन्, तिनीहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। पानीहरूको बढी खुवाउने, अनि एकदम हेल्दी प्रडक्ट्सहरू फुडहरू खुवाउने होइन, टाइमली पेसेन्ट चाहिँ खानेकुरा दिने होइन। प्रायः चाहिँ हामीले त्यस्तो पेसेन्टहरूलाई चाहिँ इभन नङहरू सार्प छ भने पनि काट्नु लगाउँछौँ, किनभने तिनीहरूले चाहिँ इचिनेस भयो भने उनीहरूलाई चाहिँ चलाउँछन् होइन। अब जुन तपाईँको ऱ्यासेसहरू हुन्छ, जुन पिस्टुलहरू भएको हुन्छ, जसमा पस फर्मेसन हुन्छ, त्योहरू चाहिँ फुटाल्ने हुन्छ। त्यसले गर्दा दागहरू पछिको दिनमा बस्ने अथवा त्यसले गर्दा अरू ठाउँहरूमा पनि त्यो ऱ्यासेसहरू बढी बढ्ने भएको हिसाबले या त अरू कुनै मान्छेलाई सार्ने भएको हिसाबले चाहिँ त्यस्तो अप्नाउनु पर्ने हुन्छ। अब एकदम नै कमजोर इम्युन सिस्टम कमजोर भएको मान्छेहरूलाई चाहिँ हामीले चाहिँ एन्टाभाइरसहरू पनि दिनुपर्ने आवश्यकता पर्न सक्छ। अब त्यो चाहिँ हेरेर आउँछ। अब 36 आवरभित्र परेछ भने तिनीहरूलाई दिने, अनि 36 आवरभन्दा बढी क्रस भइसक्यो भने खासै तिनीहरू एन्टिभाइरलको पनि कुनै कामहरू हुँदैन। यसमा यस्तो छ, हुँदै नहुने कुरा त होइन, निमको हर्बल कुराहरूले पनि फाइदा गरेको देखिएको छ। अब त्यसमा कतिको आधारमा दिइन्छ त्यसमा हुन्छ। अब प्रायः चाहिँ हामीले चाहिँ शरीरलाई चाहिँ एउटा चाहिँ सफा राख्ने होइन, अब अरू कुनै रोग नआओस् भनेर भने अब निमको पातहरूमा चाहिँ एक हिसाबले चाहिँ एन्टिब्याक्टेरियल एजेन्ट्सहरू हुन्छन् होइन, त्यसले चाहिँ शरीरलाई चाहिँ अरू कुनै पनि क्यान्सर तपाईँको सेकेन्डरी इन्फेक्सनहरूबाट बचाउने गर्छ। र साथमा चाहिँ फलफुलहरू भयो, खानेकुराहरूको राम्रो मात्राहरू भयो, त्यसले चाहिँ के भन्छ शरीरलाई चाहिँ पोषण तत्त्व बढिदिन्छ, प्रदान गर्छ, अनि त्यसले राम्रो गर्छ शरीरलाई। त्यसले गर्दा चाहिँ तिनीहरू पनि अप्नाएको चाहिँ राम्रै देख्छु, त्यसलाई चाहिँ नराम्रो भन्दिनँ। तर अब रिसर्चहरू गरेर बेटर फर्ममा चाहिँ दिन सके त राम्रो हुन्थ्यो। एज हामीले चाहिँ यो एलोपेथिक फर्मको मेडिसिनहरू प्रयोग गर्ने र एलोपेथिक स्टडीहरू गरेको हिसाबले चाहिँ हर्बल मेडिसिनहरू र आयुर्वेदिक मेडिसिनहरूमा हाम्रोसँग त्यति धेरै नलेज चाहिँ हुँदैन। सो एक्ज्याक्टली चाहिँ भन्न सकिनँ, तर फाइदा गरेको चाहिँ देखिएकै छ। घरेलु उपायहरू नै हो, खास गरी यसमा सिम्टम अनुसारले ट्रिटमेन्ट गर्ने हो। हरेक रोगको लागि सबै मेडिसिन भन्दा पनि शरीरलाई चाहिँ अलिक कमजोरबाट हटाउने, तागत बढाउने त्यस्तो कुराहरू चाहिँ गरेको राम्रो हुन्छ। चिकेनपक्स भएका मान्छेहरूलाई चाहिँ अब एउटा त क्लोज लुपमा बस्ने होइन, अब आइसोलेटेड भएर बस्ने बेटर सबभन्दा राम्रो, किनभने आफूलाई त भयो भयो, अब अरूलाई सार्दै बस्ने त होइन होइन। सो सेल्फ होइन आइसोलेटेड हुने होइन, प्रायः चाहिँ आइसोलेटेड हुँदा चाहिँ तपाईँको चाहिँ अब इन्फेक्सन फर्म 8 लगभग 1 विकको हाराहारीमा हुन्छ, त्यस्तो फर्ममा चाहिँ आइसोलेसन भएर बस्ने होइन, एकदम रिहाइड्रेट गर्ने होइन, नङहरू काट्ने स्पेसली होइन, चिलाउँछ होइन, स्वाभाविक छ चिलाउँछ, नचिलाउनेहरू औषधिहरू हुन्छन्, नचलाउने कुराहरू लाउन मिल्छ होइन। त्यसमा चाहिँ अब चिलाको चिला गरेर चाहिँ राम्रो हुने होइन, यसले अझै फर्दर बढाउने हो। सो आफूले चाहिँ सेल्फ कन्ट्रोल पनि गर्नु पर्यो, इरिटेट हुन्छन् होइन, इरिटेट भए तापनि आफूलाई चाहिँ एउटा साइकोलोजिकली पनि एउटा चाहिँ मोटिभेसन गराउने होइन। अब फिभरहरू आएको खण्डमा चाहिँ होइन, तपाईँको चाहिँ सिटामोल्सहरू लिने होइन, रिहाइड्रेट गर्ने, पानीहरू प्रशस्त खाने, खानेहरू बढी खाने, यस्तो यस्तो गर्नु सक्नुभयो भने होइन यो चाहिँ अब बिस्तारै कम हुँदै जान्छ होइन, अरूलाई पनि यो सर्दैन होइन, आफूलाई भयो भयो अरूलाई सार्नु भएन त होइन, त्यो अनुसार जाने। अब बच्चाहरूमा के हुन्छ भने उनीहरूको आमा बुवाहरूले चाहिँ बच्चाहरूलाई चाहिँ हेल्प गर्नुपर्ने हुन्छ। र साथमा यदि होइन त्यस्तै कन्डिसनमा छ, एक्सपोजर भयो कोही मान्छे होइन, एक्सपोजर भएको हिसाबले चाहिँ हामीले चाहिँ 1-2 दिनमा चाहिँ कुनै कुनैलाई चाहिँ हामीले भ्याक्सिनहरू दिन मिल्छ। अब चाहिँ एक्सपोजरकै आधारमा सुरु गर्दा त सबभन्दा बेस्ट नै हुन्थ्यो, तर पनि कति कति मान्छेलाई चाहिँ एक्सपोजर भएको थाहा पनि हुँदैन होइन। अब हामी चाहिँ प्रायः चाहिँ अब सोसियल एनिमल नै हो होइन, बजार जाने होइन, स्कुल जाने, कलेज जाने होइन, अब हामी नै हस्पिटलमा एक्सपोज भइरहेको छौँ होइन। अब यस्तोमा चाहिँ हामीलाई थाहा भएको छ भने बेटर आइसोलेटै गरेर राख्ने त्यही बेलादेखि एटलिस्ट मिनिमम 10 डेजसम्म होइन बेटर हुन्थ्यो। तर पनि अब यदि थाहा छैन त्यसपछि जस्तै अब फिभर आयो, फिभर आउने बित्तिकै हामीले चाहिँ चिकेनपक्स त भन्न मिलेन होइन। अब त्यसको प्रायः चाहिँ फिभरहरू आयो, मलेसहरू भयो, त्यसपछि चाहिँ फलो विथ होइन तपाईँको चाहिँ ऱ्यासेसहरू हो होइन। ऱ्यासेस पनि तपाईँको चाहिँ टिपिकल पिङ्किस कलरको ऱ्यासेसहरू सुरुमा आउँछ, जुन चाहिँ सेन्ट्रोपिटल भने चाहिँ तपाईँको चाहिँ फेसियल रिजनहरूमा होइन, त्यसपछि तपाईँको छातीहरूमा पछाडिहरू आउँछ। त्यस्तो खण्डमा त्यो आएदेखि नै तपाईँहरूले चाहिँ सुरक्षित एउटा आइसोलेसन ठाउँमा बसिदिनु भयो भने होइन, त्यसपछि कति टाइमसम्म भन्दा चाहिँ तपाईँको प्रायः चाहिँ 1 week to 10 days भन्छौँ होइन, कहिलेकाहीँ 2 विक्स पनि हुनसक्छ, तर प्रायः चाहिँ 10 डेजको हाराहारीमा राखे हुन्थ्यो। र अर्को चाहिँ के भन्छ नि, त्यो क्रस्ट हुन्छ क्या तपाईँको चाहिँ एउटा त्यो जुन ऱ्यासेस आउँछ, त्यो सुरुमा चाहिँ पिङ्किस कलरको ऱ्यासेस हुन्छ, त्यो अलिक डेभलप हुँदै गएर चाहिँ वाटरी होइन, क्लियर वाटरी जस्तो देख्छ। त्यसपछि अझै बढ्दै गयो भने चाहिँ पसहरू फर्मेसन भएको जस्तो देख्छ होइन। त्यसपछि चाहिँ फुट्ने हुन्छ। अब या त कुनै चाहिँ त्यो पस फर्मेसन या त लिक्विड फर्मेसन भएकै बेलामा चाहिँ फुटाल्दैछ भने तिनीहरूलाई चाहिँ त्यो कोही मान्छेलाई गयो भने त्यसले चाहिँ ट्रान्सफर गर्न सक्छ, कन्ट्याजियस हुनसक्छ। सो त्यस्तो बेलामा पनि अब त्यस्तो त्यति बेलासम्म जो क्रस्ट फर्मेसन भएर सुकिसकेको हुन्छ, त्यसपछि चाहिँ तपाईँहरू चाहिँ कन्टाजियस हुनुहुन्न। त्यसपछि चाहिँ आइसोलेसन नै बस्नुपर्ने आवश्यकता पर्दैन। त्योभन्दा पहिलेसम्म चाहिँ आइसोलेसन बसेको राम्रो हुन्छ। अब बेसिकली हामीले चाहिँ किताबमा लेखेको र एक्सपोजरको हिस्ट्रीले पनि पहिले अब एक्सपिरियन्सहरूले गर्दा पनि भन्दा चाहिँ अहिलेसम्म चिकेनपक्स चाहिँ दोहोरिएको चाहिँ देखेको छैन एउटै मान्छेमा। तर पनि होइन, अब दोहोरिँदै दोहोरिँदैन भन्न चाहिँ सकिन्न। अब 99% चाहिँ दोहोरिँदैन, 1% कोही कोहीलाई चाहिँ त्यस्तै इम्युनो कम्प्रोमाइज भएकोलाई देखेको छ। तर किताब अनुसारले होइन, हामीले पढे अनुसारले अब अहिलेसम्म पनि मैले कुनै पनि मान्छेलाई चाहिँ दोहोरो चिकेनपक्स भएको चाहिँ देखेको चाहिँ छैन। कोही कोही मान्छेहरूले चाहिँ जस्तो मलाई दुईचोटि भएको भनेर भनेको छन्, तर हामीले चाहिँ फेरि एक्चुअली चाहिँ देखेको चाहिँ छैनौँ। मैले मेरो त्यसमा होइन किताबमा पनि हुँदैन भनेको छ। बरु सिङ्गल्स हुनसक्छ, जस्तै अब तपाईँको हर्पिस जोस्टरकै अर्को फर्म हुन्छ होइन, त्यो चाहिँ सिङ्गल्स या त नेपालीमा चाहिँ जनै खटेरा भन्छौँ, त्योहरू चाहिँ पछि एक चिकेनपक्स भइसकेका मान्छेलाई फेरि पनि हुन सक्ने सम्भावना हुन्छ। त्यसमा त्यो इन्फेक्सन भयो भने तपाईँको चाहिँ चिकेन पक्सको ठाउँमा सिङ्गल्स भन्छौँ, त्यस्तोहरू हुन्छ, या त तपाईँको जनै खटेराहरू हुनसक्छ। चिकेनपक्स चाहिँ हुँदैन जस्तो लाग्यो मलाई। अहिलेसम्म त किताबमा पनि लेखेको छैन, हामीले हेरेको पनि छैनौँ। अब कोही कोही मान्छेले भन्दा सुनेको मात्र आधारमा चाहिँ हुन्छ भनेर सक्दैनौँ। स्वाभाविक एउटा भ्याक्सिनेसन भइहाल्यो होइन, त्यसपछि हर्पिस जोस्टरको भ्याक्सिनेसनहरू आउँछ, त्योहरू चाहिँ लिनुपर्ने हुन्छ। अर्को चाहिँ एक्सपोजर होइन भएको खण्डमै तपाईँको चाहिँ आफूलाई आइसोलेट गरिदिने होइन। त्यसपछि इम्युनो कम्प्रोमाइज या त हामी एकदम विक हुन्छ नि कहिलेकाहीँ, अब सबै इम्युनो कम्प्रोमाइज नै हुनुपर्ने आवश्यक छैन। कहिलेकाहीँ एकदम थकान भएको, एकदम कमजोर भएको, खाना टाइमली नखाने होइन, राति निद्रा नभएको मान्छे पनि इम्युनो कम्प्रोमाइज हुनसक्छ। त्यस्तोमा चाहिँ उहाँहरूले चाहिँ एकदम रिहाइड्रेट गर्ने, खानाहरू मजाले खाने होइन, पानीहरू मजाले पिउने होइन, त्यसपछि सरसफाइ गर्ने होइन, त्यसपछि तपाईँको चाहिँ फ्रुट्सहरू लिने होइन, मल्टिभिटामिन्सहरू कहिलेकाहीँ लिनुपर्ने हुनसक्छ, त्यस्तोहरू गर्ने, प्रपर हाइजिन मेन्टेन गर्ने, स्लिप मजाले पुर्याउने, त्यस्तो मान्छे त्यसरी भयो भने हामीले चाहिँ एक्सपोजर भए तापनि कहिलेकाहीँ चाहिँ कुनै पनि त्यो जस्तो भाइरसहरूले चाहिँ इफेक्ट गर्न सक्दैन। साथमा चाहिँ भ्याक्सिनेसनहरूलाई पनि हामीले चाहिँ बेटर, तिनीहरू पनि एक्सपोजर भइसकेपछि चाहिँ ठिकै गर्छन्, तिनीहरूले हेल्प गर्छन् भनेर हामीले चाहिँ रिसर्चमा देखेका चाहिँ छौँ।